माया, मनको सतह यस्तो ठाउँ हो जहाँ एकैछिन तिमी शान्त रहँदा कुराहरू खेल्न थाल्छन्। तिम्रो भित्र विभिन्न कुरा बग्न थाल्छन्। यो बग्ने ठाउँ, यो बग्ने स्थिति, यो परिस्थितिको नाम मन हो अथवा मनको सतह भनेर लिउँ यसलाई। मन धेरै गहिरो यन्त्र हो। मन यसको सतह, यसको मध्यमा, यसको गहिराई, यो सबै फरक फरक तलमा फरक फरक अनुभव छन् र फरक फरक चेतनाका स्थितिहरू छन्। तिमीले सतहमा घुमिरहेको कथामा प्रवेश गरेर आफ्नो इमेजिनेरियमलाई खोलेर राख्छौ। त्यसैले तिम्रा सतहमा चल्ने कथाहरूलाई तिमी कथाहरू बग्न दियौ भने, ती कथाहरूलाई चल्न दियौ, बग्न दियौ भने मन एक किसिमको हिप्नोटिक स्टेटमा प्रवेश गर्छ, एक किसिमको सम्मोहित अवस्थामा प्रवेश गर्छ। यो सम्मोहित अवस्था, यसको नाम स्वप्न हो अथवा सपना हो। एकैछिन मात्र तिमी खाली रहँदा सुरुमा सरसर्ती विचारहरू चलेको देखिन्छ। एकैछिन अलि बढी खाली बस्यौ, चुप लाएर बस्यौ भने, अझ आँखा बन्द गर्यौ भने शीघ्र तिम्रा विचारहरू इमेजिनेरियमको द्वार मार्फत तिम्रा आँखा अगाडि आइपुग्छन्, यही सपना स्वरूप। दैनिक अवस्थामा प्रतिदिन जागिसके पछाडि, बिहान उठिसके पछाडि हामीलाई लागेको जागरणको अवस्था, उठे जस्तो लाग्नु, यो अवस्था लगभग उठेको मात्रै हो। किनकि सतहमा, मनको सतहमा कथाहरू घुम्ने प्रक्रिया जारी नै रहन्छ। दिनभरि हामी यतिकै बेला बेलामा आफूलाई निहाल्न थाल्यौँ भने यसरी सतहलाई देखिन्छ, सरल बानी पर्छ सतहलाई देख्ने। कतिपय मानिसहरूको ध्यानमा सुरु सुरुमा ध्यान प्र्याक्टिस गर्दा, माइन्डफुलनेस प्र्याक्टिस गर्दा मन भागेको देखिन्छ, मन चलेको चलै गरेको देखिन्छ, एकाग्र नभएको देखिन्छ। र एकाग्रताको अर्थ यति हुन्छ कि एउटा कथामा केन्द्रित छ। मन पुरै एउटा कथामा केन्द्रित हुनु भनेको एकाग्र हुनु हो। जस्तै चलचित्र हेर्दा हाम्रो मन चलचित्रमा एकाग्र हुन्छ, त्यसको कथामा एकाग्र हुन्छ। कतै झगडा परिरहेको देख्दा त्यो कथामा एकाग्र हुन्छ। कतै केही आकस्मिक दैनिक जीवनभन्दा फरक भयो भने त्यसमा एकाग्र हुन्छ। नत्र ह्याबिचुएटेड मन यसको सतहमा धेरै कथाहरू घुम्छन्। दिउँसो सपना नदेखिने होइन, दिउँसो जागरणको कारणले, शरीर चलाउन पर्ने व्यवस्था भएको कारणले लगभग स्वप्नमा हुन्छ, पुरा सपनामा हुँदैन। र यसै कारण लगभग जागृत हुन्छ, पुरा जागृत हुँदैन। एकैछिन दिउँसो आँखा बन्द गर्यो भने पनि सपना देख्न थालिहाल्छ। यो सपना मनको सतहमा बग्ने कथा देखिएको सपना छोटा छोटा हुन्छन् जुन सकिहाल्न सक्छन्। तिमीले ती कथाहरू, तिम्रा ती विचारहरूलाई नतन्काएसम्म, तिमीले तिम्रा मनमा आउने कुनै एउटा विचारलाई समातेर नतन्काएसम्म तिनीहरूले रूप पाउँदैनन्, तिनीहरू बिलाएर गइहाल्छन्। र मनमा घुम्ने अनेक कथाहरूमध्ये तिमीले कुनै न कुनै एउटा समाइहाल्छौ र त्यसलाई तन्काउनतिर लाग्छौ। त्यही तिम्रो तन्काउनमा लागेको ऊर्जाले सपनाको सुरुवात गर्छ। तिमी आँखा खोल्दा खोल्दै नै तिम्रा विचारहरूमा प्रवेश गर्न थाल्छौ। कथा सुन्दा यस्तो हुन्छ, तिमी कसैले कथा भनेको सुनिरहेको छौ भने तिमी इमेजिनेरियममा छिर्छौ, तिमी स्वप्नमा छिर्छौ। अर्ध स्वप्नमा अर्ध जागृतिमा तिम्रो अवस्था हुन्छ। तिमी हिप्नोटिक हुनु भनेकै तिमी अर्ध स्वप्न हुनु हो, अर्ध जागृत हुनु हो। र र कथा सुन्दा एक किसिमको हिप्नोसिसको अवस्थामा पुगिन्छ, जहाँ अरू कुनै ठाउँबाट आएको कथालाई आफ्नो ऊर्जा दिएर उपस्थितमा, आफ्नो उपस्थितिमा आफ्नो ऊर्जा दिएर सुनिन्छ, श्रवण गरिन्छ। यो भयो दिवा स्वप्न अथवा कल्पना। त्यसपछि जब हाम्रो शरीर चलनमा हुँदैन, जब हाम्रो शरीर एकदमै शान्त हुन्छ, कतैबाट सुन्ने पनि छैन, कतैतिर बोलिरहेको पनि छैन, कसैलाई एक्सप्रेस गरिरहेको पनि छैन, हाम्रो शरीर यत्तिकै अचल, यत्तिकै शान्त भएको बेलामा यसको अनुभव सपनाको अनुभव हो। यही ऊर्जा जुन दिउँसो हुँदा विचारको रूप लिएर आउँथ्यो, त्यही ऊर्जा जब शरीर चल्दैन, जब शरीरमा यो भौतिक जगतको कुनै पनि कुरा प्रवेश गर्दैन र यो शरीरबाट यो भौतिक जगतमा कुनै पनि कुरा प्रवेश गर्दैन श्वास बाहेक, तब त्यही विचारहरू सतहमा नै स्वप्न रूपमा देखिन्छन्। त्यतिखेर चेतना सतहभन्दा अलिकति गहिरो, अलिकति तल जान्छ। भनिन्छ हाम्रो फोकलोरमा, हाम्रो आर्किटाइपल स्टोरीहरूमा, हाम्रा गाउँठाउँका कथाहरूमा भनिन्छ, हामी सुत्दाखेरि हाम्रो हंस निस्केर जान्छ रे। हाम्रो हंस निस्केर जाने ठाउँ कतै छैन, प्रवेश आफैभित्र गरेको हो। आफैभित्रबाट आफ्नो कथाहरूमा प्रवेश गर्दै जाँदा यो संसार छुट्दै गएको देखिँदै गइन्छ। र यो संसार छुट्ने, यो शरीरको अवस्था छुट्ने, यो चेतनाको म हुँ भन्ने अवस्था छुट्ने, मेरो आइडेन्टिटी छुट्ने, यो द्वार, यो पोइन्ट, यो डिमेन्सन सिफ्टको यो पोइन्ट, यो आयाम परिवर्तनको यो पोइन्ट, यहाँदेखि अलिकति भित्र सपनाको दल छ। राति सुत्दाखेरि देखिने सपनाको दल त्यहाँनिर छ, जहाँबाट यो सतहमा चलिरहेको कथा सपना स्वरूप देखिन्छ। आफ्नो आइडेन्टिटी हुँदैन। दिउँसो आफ्नो आइडेन्टिटी हुन्छ। दिउँसो तिमी चाह्यौ भने आफूलाई चिन्न सक्छौ, म यो हुँ भन्न सक्छौ, एनालाइसिस गर्न सक्छौ। राति तिम्रो एनालाइटिकल माइन्ड गुम हुन्छ। यसैको अर्थ हो तिम्रो यो संसारबाट चेतनाभित्र छिर्दैन, तिम्रो चेतना यो संसारमा आउँदैन, तिमी तटस्थ तिम्रो मात्रै हुन्छौ। यो द्वार, यो पोइन्ट, यो बिन्दु, यहाँबाट अलिकति भित्र देख्नेको उपस्थिति छ, यहाँबाट अलिकति भित्र द्रष्टाको उपस्थिति छ। सपना देख्यो, सतहमा घटेको लेभल देख्यो, सतहमा घटिरहेको, मनको सतहमा घटिरहेको कथा देख्यो, निहाल्यो। त्यस पश्चात शरीरसँगको कनेक्सन छुट्यो र अझै यो विचारहरूलाई निहाल्यो, यो सपनाको दल भयो। यहाँबाट अलिकति भित्र सपना देखिरहेछ, यो थाहा पाउने अवस्था छ। यसलाई लुसिड ड्रिमिङ भनेको। यसको मतलब यो होइन कि ड्रिमिङ छैन। लुसिड ड्रिमिङ भनेको ड्रिमिङ नै हो, कथामै हुनु हो। तिमी तिम्रो इमेजिनेरियममा 100% पुग्नु हो। र लुसिड ड्रिमिङ सँगसँगै तिमीले एस्ट्रल प्रोजेक्सनको कथाहरू देखेर त्यसलाई फलो गर्न थाल्यौ भने तिमी अझ गहिरोमा यो अस्तित्वको कलेक्टिभ कमनको कथासम्ममा पुग्छौ, कलेक्टिभ कमनले देखेको सपनासम्ममा पुग्छौ। र तिमीले जुन सपना म देख्दैछु यसरी देख्छौ, त्यो सपनाप्रति तिमी जागरुक हुन्छौ। यो बिन्दुभन्दा पहिला जहाँ सपना देखिन्छन् त्यहाँबाट अलिकति भित्र र यो बिन्दुभन्दा पहिला एउटा यस्तो द्वार छ जहाँ केहीको पनि अनुभव, याद, रेकर्ड केही बाँकी रहँदैन। यसलाई गुरुहरू सुसुप्ति भन्नुहुन्छ। केहीको पनि रेकर्ड रहँदैन। मानौ तिमी राति सुत्छौ, तिमी गहिरो निन्द्रामा पुग्छौ र बिहान एकै सासमा तिम्रो बिहान पुगेको जस्तो अनुभव हुन्छ। यस्तो खालको रातमा, यस्तो खालको अनुभवमा तिमी सुसुप्तिको प्रवेश गरेर आउँछौ। सुसुप्ति अर्थात् अनकन्सियसनेस, अचेतन। यो व्यक्तिगत अचेतनदेखि सामूहिक अथवा कलेक्टिभ अनकन्सियसदेखि कस्मिक अनकन्सियससम्म यसको उपस्थिति।
यसको अनुभव सुसुप्ति। मानिस बेहोस हुँदाखेरि प्रवेश गर्ने पनि सुसुप्तिमै हो। त्यहाँबाट पनि केही ख्याल हुँदैन, केही थाहा हुँदैन। योगमा, तन्त्रमा यस्ता यस्ता विधिहरू छन् जसले सुसुप्तिमा प्रवेश गर्न सकिन्छ र यसरी स्वेच्छाले प्रवेश गरेको सुसुप्ति जागरणमा आउँछ। होस पूर्ण प्रवेश स्वयंभित्र हुन थाल्छ, सपनाको तलभन्दा धेरै भित्र, धेरै भित्र। यो खालीपना यसको अनुभव हुन थाल्छ र जुन मोमेन्ट तिमीलाई सुसुप्तिको ख्याल भयो, सुसुप्तिमा छौ तिमी थाहा पायौ, जुन मोमेन्ट तिम्रो परम साइलेन्समा छौ तिमी थाहा पायौ, त्यही मोमेन्ट तिमी कस्मिक साइलेन्समा पनि हुन्छौ अथवा कस्मिक कन्सियसनेस ब्रह्मचेतनमा पनि हुन्छौ। यसरी शून्य र 9 को यत्रो कनेक्सन छ, यत्रो मेल छ, यत्रो भोग छ। सुसुप्ति शून्य, ब्रह्म अचेतन शून्य, ब्रह्मचेतन 9 पूर्ण। यसबाहेक यी दुई अनुभव, यी दुई तल बाहेक, यी दुई अराइभल बाहेक सबै कुरा कथाहरू हुन्। प्रत्येक बगैँचा कथाले भरेको छ। म बगैँचा यसकारण भन्दछु किनकि यो प्रोसेस फ्लावरिङ नै हो। यत्तिकै कमलको नाम दिएको होइन, यत्तिकै हजारवटा पेटल भएको, हजारवटा कथा भएको कमल भनेको होइन। सहस्रारलाई हरेक चक्र कमलको आकृतिमा यतिको दिएको होइन, यस्तै आकृतिमा अनुभव हुँदै जान्छ। फ्लावरिङ नै हो, यो चेतनाको फ्लावरिङ हो र सपनाप्रतिको जागरुक नै चेतनाप्रतिको जागरुक पनि हो। कति सपनाहरूलाई हामी समाजमा पुरा हुन्छ, सपना पुरा हुन्छ रे यसरी पनि लिन्छौँ। यस्तो पनि अनुभव मान्छेलाई भएको छ। कसैले सपनामा दाँत झरेको देख्यो भने कोही नजिकको मान्छे, कोही आफूले चिनेको मान्छे मर्छ भनेर पनि सुनाए। यस्तो पनि विश्वास भयो समाजमा, कथामा। कतै सपनामा मरेको देखियो भने आयु लामो हुन्छ भनेर पनि कथन गरियो, विश्वास गरियो। सपनालाई जसरी निहाले पनि फरक खासै केही पर्दैन। सबकन्सियसबाट प्रोजेक्टेड इमेजेसहरू जरुर हुन्, मनका तलहरूमा घुमिरहेका कथाहरू जरुर हुन् र यो संसार सँगसँगै, यो संसारको उपस्थिति सँगसँगै तिम्रो चाह सहित र तिम्रो चाह बिना तिम्रो मनको सतहमा जति कथाहरू घुम्छन् त्यसको गहिरो प्रभाव तिम्रो सबकन्सियससम्म पुगेको हुन्छ र त्यही त्यही कुराहरू तिम्रो सबकन्सियसबाट तिम्रो मनको पर्दामा सपना स्वरूप देख्छौ। तिमीले जीवनमा केही नयाँ गरेको दिन त्यसको सपनामा केही न केही कनेक्सन जोडेर आउँछ, केही न केही लिङ्क जोडिएर आउँछ र केही कुरामा तिमी दिनरात खटिएर लागेको छौ भने त्यो कुरा पनि तिम्रो सपनामा आउन थाल्छ। जस्तै उदाहरणको लागि हामी फिल्डवर्कमा जाँदाखेरि 2 महिना 3 महिना फिल्डवर्कमा निस्किँदाखेरि दिनदिनै गरेको काम, दिनदिनै गरेको इन्टरभ्यू, सुटिङ, यो सबैले राति पनि सपनामा निरन्तरता पाउँथ्यो, दोहोरिरहन्थ्यो। दिनभरि गरेको एक्सन र कट राति पनि सपनामा दोहोरिन्थ्यो। दिनभरि होल्ड गरेको बुम पोल राति पनि सपनामा होल्ड गरेको देखिन्थ्यो। यसले यो जनाउँछ कि दिउँसो हामी जागरणमा हाम्रो मनको सतहमा, हाम्रो जीवनको व्यवहारमा जेलाई बेसरी घुमाउँछौँ, जेलाई बेसरी प्रयोगमा ल्याउँछौँ, जेको मन्त्र हाम्रो दिनभरिको जीवनमा हुन्छ, हाम्रो राति त्यसैको छाया स्वरूप, त्यसैको इमेजेस, मनमा रेकर्डेड इमेजेसहरू सपना स्वरूप देख्छौँ। वास्तविक त हुँदैन। सपनामा देखेको तिम्रो बुवा तिम्रो बुवा होइन। यसलाई कार्ल युङले कम्प्लेक्स भन्नुभयो।
यो ऊर्जा जसलाई तिमीले तिम्रो बुवा भनेर देख्छौ, जसलाई तिमीले तिम्रो प्रेमी, तिम्रो प्रेमिका भनेर देख्छौ, जसलाई तिमीले अरू कोही, तिमीभन्दा अरू कोहीको उपस्थिति तिम्रो सपनामा देख्छौ, त्यसलाई कम्प्लेक्स भन्नुभयो। तिम्रो कथामा बुवाको, तिम्रो प्रेमी, तिम्रो प्रेमिकाको, तिम्रो आमाको, जो सुकैको रिलेसन होस् तिम्रो वरपर, ती सबको तिम्रो आफ्नो कथाहरूमा गहिरो गहिरो कनेक्सनहरू छन्। तिमीले म यसलाई यसरी चिन्दछु, यो मान्छे यस्तो हो भनेर थाहा पाएर ठोकुवा गरेर राखेका छौ। यी तिमीले थाहा पाएको कुरा सत्य हुन पनि सक्छन्, नहुन पनि सक्छन्। तिमीले राम्रो सोचेको मान्छे राम्रो हुन पनि सक्छ, नहुन पनि सक्छ। तिम्रो कथामा, तिम्रो ब्रह्माण्डमा एक किसिमको धारा प्रवाह छ, एक किसिमको श्रृङ्खला प्रवाह छ र यही श्रृङ्खला अनुरूप तिमीले आफ्नो सपनाहरू देख्छौ। र त्यसैले जीवनमा मेल खान गएको जस्तो, केही मिलेको जस्तो यस्तो भान हुनु स्वाभाविक हो, किनकि केही न केही मिल्न अवश्य जान्छ, तिम्रै कथाबाट आएको हो। अर्को हुन्छ यस्तो कथाहरूको प्याटर्नलाई देख्न थाल्ने, नम्बर्सहरूको प्याटर्नलाई देख्न थाल्ने, ऋतुको प्याटर्नलाई देख्न थाल्ने, यो चक्र, स्वचलयमान चक्र, यसको अनुभव हुन थाले पछाडि, यसको बोध हुन थाले पछाडि जानेर आफ्नो चेष्टामा कुनै पनि कथामा प्रवेश गर्न सकिन्छ। यसलाई कन्सन्ट्रेसनको पाथ भनेर लिइन्छ। कुनै पनि कोणमा एकाग्रताको पाथ, एकाग्रताको पथ भनेर लिइन्छ। तिमीले कुनै पनि कथालाई एकदम एकाग्र गरेर फलो गरिरह्यौ भने त्यो रियल हुँदै आउँछ। तिम्रो कुनै पनि इच्छालाई तिमीले एकाग्र गरेर फलो गरिरह्यौ भने अफकोर्स तिम्रो चेष्टा चाहिन्छ, तिम्रो ऊर्जा पनि खर्च हुन्छ, तर ती रियल भएर आउँछन्। तिम्रा विचारहरू नै अन्ततः तिम्रो यथार्थ, तिम्रो रियालिटीमा आइपुग्ने हो। र तिम्रो यसका विभिन्न उदाहरणहरू आफ्नै जीवनमा घटेका हुन्छन्। तिम्रो विचार बिस्तारै बिस्तारै रियालिटी हुँदै आउँछ। अब बल्ल तिमीले यो सबै चक्र, यो सबै ह्यापनिङ, यसको दर्शन गर्न थाले पछाडि बल्ल तिमीमा तिम्रो कथालाई कस्तो बनाउने भन्ने फ्री will छ र छुट पूर्ण छ, किनकि तिमी कथाभन्दा बाहिर भयौ, तिमी कथाको एक्टर भयौ, तिमी एक्टरभित्र प्रवेश गरेनौ, एक्टरलाई तिमीले चलाउन सक्यौ। तिमीले लगाएको पर्सनालिटी, एन्सियन्ट ग्रिकमा पर्सनालिटीको अर्थ नै हुन्छ नकाब। तिमीले लगाएको भिन्न भिन्न नकाबहरू, तिमीले लगाएको भिन्न भिन्न क्यारेक्टरहरू र तिमीले बोक्ने भिन्न भिन्न कम्प्लेक्सेसहरूमा तिमीले आफ्नो कथा आफ्नो तरिकाले बनाउन सक्छौ। त्यहाँसम्म कथा देख्न सकिन्छ। र यस्तो पनि अनुभवहरू भयो, यस्तो पनि घटनाहरू भयो जुन घटनाहरू घट्नुभन्दा अगाडि अनुभव गरिन्छ। कसैले सपना मार्फत, कसैले प्रगाढ विचार मार्फत, एकदम प्रगाढ विचार, जसरी त्यो विचार उसले सोचेकै होइन, उसमा प्रवाह भएको, यसरी प्रकृतिका घटनाहरू आइपुग्छन्। यो स्वचलायमान संसारमा सपनाहरू, विचारहरू तिम्रो मनमा आएको कारणले सत्य भएको कि सत्य भएको कारण तिम्रो मनमा आएको कि, यो अस्तित्वमा दुवै एकैचोटि पलाएको ठिक ठिक तरिकाले भन्न एकदमै कठिन छ। जब भूत, भविष्य र वर्तमान तिनटै कुरा माया हुन्, तिनटै कुरा कथा हुन्, तब मात्रै पूर्ण स्वप्नबाट जागरण सम्भव छ। तब मात्रै यो देखिन्छ कि यो अस्तित्वमा घटना कहाँ घट्छन् र विचार कहाँ उठ्छन्, यसको बीचको दूरी, यसको बीचको अन्तरालले मतलब राख्दैन। एलन मस्कको दिमागमा स्पेस एक्सको आइडिया आउनु र स्पेस एक्सको रकेट, फर्स्ट रकेट पृथ्वीबाट बाहिर निस्किनुमा अन्तर छैन। यो एकै एकै समयमा आइपुगेको हुन्छ। तिम्रो जन्म र तिम्रो मृत्यु दुई अवस्था होइनन्, एकै अवस्था हुन्। गुरुहरू भन्नुहुन्छ तिम्रो मृत्यु तिमी जन्मिने बित्तिकैदेखि घट्न सुरु गरिसकेको हुन्छ र कम्प्लिट पूर्णता त्यसले त्यो दिन पाउँछ जुन दिन तिम्रो बायोलोजिकल डेथ हुन्छ, तिम्रो शरीर तिमीले छोड्नुपर्ने हुन्छ। र शरीर छुट्दाखेरि पनि यही देखिन्छ कि यो जीवन माया जस्तो, फिल्म जस्तो, पर्दा जस्तो पर छुट्दैछ। ध्यानमा पनि यही देखिन्छ कि यो जीवन मैले म भनेर समाएको कथाहरू सबै पर छुट्दैछन्, आफूभन्दा पर जाँदैछन्, आफू आफ्नो भित्र प्रवेश गरेको भान हुँदै जान्छ, आफ्नो कथा आफूभन्दा पर हुँदै गएको भान हुन्छ। यही भान हुने अवस्था, यही बोध भइरहेको घटनालाई वैतरणी भनिएको हो। यो नदी जस्तै आवाज लिएर आउँछ, यो नदी जस्तै गर्जन लिएर आउँछ, यो बाढी जस्तै गर्जन लिएर आउँछ। जीवनको सम्पूर्ण कथाहरू आफ्ना आँखा अगाडि बगेको देख्न सकिन्छ। इमेजिनेरियमको त्यहाँसम्मको स्ट्रङ प्रयोग हुन थाल्छ। अर्थात् भनौँ तेस्रो आँखाको खुल्ने क्रम हुँदै जान्छ। नाम जस्तो दिए पनि हुन्छ यो अनुभवलाई। यस अवस्थामा सुनिने आवाज ब्रह्मनाद हो। यस अवस्थामा हुने घटना ध्यानको घटना हो। अर्थात् ध्यान र मृत्यु एकै एकै हुन्। अर्थात् तिमी त्यस रात, जुन रात आफ्नो सपना याद केही गरेनौ, एक सासमा निदायौ, एक सासमा उठ्यौ, त्यस रात पनि तिमी प्रवेश गर्ने ठाउँ त्यही हो। त्यसपछि सपना कसरी देख्छौ तिम्रो हातमा छ। सपना देख, सपना पुरा गर, जीवनलाई कसरी सजिलो हुन्छ त्यसरी सजिलो बनाउँदै लैजाऊ। तिम्रो जागरण सँगसँगै तिमीले तिम्रो वरपर करुणा छर्न सकेनौ भने, अथवा तिम्रो वरपर कसैसँग अझै रिस, तिमीसँग राग अझै बाँकी छन् भने मान तिम्रो स्याडो वर्क बाँकी नै छन्, तिम्रो आफ्नो गहिराईमा हेर्ने क्रम बाँकी नै छ। किनकि अध्यात्मले, किनकि तिम्रो अन्तर्मनको यात्राले तिमीलाई चङ्गा बनाउँदै लैजानुपर्छ, तिमीलाई फुलाउँदै लैजानुपर्छ, तिमीलाई ओइल्याउँदै होइन। यो प्रकृतिको एकमात्र फ्लावरिङ यस्तो फ्लावरिङ हो कि मान्छे भित्रको चेतनाको फ्लावरिङ यस्तो फ्लावरिङ हो कि यो कहिले ओइल्याउँदैन, यो फुल्ने क्रम जारी हुन्छ र अनन्तकालसम्म फुल्दै फुल्दै जान्छ। यो वान वे प्रोसेस हो। त्यसैले गुरुहरू बुद्धहरू भन्नुहुन्छ, एकचोटि जागरण भइसके पछाडि फेरि मूर्छालाई निहाल्न सजिलो पर्न थाल्छ, निन्द्रालाई निहाल्न सजिलो पर्न थाल्छ। त्यस पछाडि टर्निङ ब्याक जस्तो कुरा हुँदैन। यसैको फियर छ धेरै मानिसलाई कि ध्यानमा प्रवेश गरेर सबै छुट्यो, यो छुट्योको अनुभव त हुन्छ हुन्छ, त्यस पछाडि वास्तवमा नै मेरो सबै छुट्ने हो कि? यो फियर, यो त्रास, यो भय काल्पनिक हो, मनको कथा हो। तिमी जागरण भयो भने मात्रै तिम्रो परिवार वास्तवमा नै पहिलोचोटि तिमीलाई तिम्रो परिवार भनेर देख्छौ, तिम्रो जिनियोलोजी देख्छौ, तिमीले तिम्रो कुलको दर्शन देख्छौ। यो दर्शन जसले देख्यो, यो दर्शनको अनुभव जसलाई भयो, त्यसैलाई हामीले कुल देवता भनेका हौँ। कि उसले निहाल्यो, तटस्थदर्शी भएर देख्यो, यो एक हाँगामा, यो रुखका एक हाँगा भएर उपस्थितमा छौँ हामी। र त्यस्तै सारा सारा परिवारहरू, संसारभरिका परिवारहरू कुनै एक रुख नै हुन्। यो अस्तित्वमा पलाएको हिँड्न सक्ने रुख, बोल्न सक्ने रुख, सोच्न सक्ने रुख, ढलेपछि मरेपछि रुखै हो यो पनि, मुढै हो यो पनि। लास वास्तवमा नै मुढा जस्तै हुन्छ। तिमी हात उठाउन खोज, पुरै जिउ चल्छ। एउटा डमी जस्तै हुन्छ, ढलेको मुढा जस्तै हुन्छ। ध्यानमा प्रविष्ट मान्छे पनि होसले त्यही मुढा जस्तै अवस्थामा पुगेको हुन्छ र उसभित्रको अनुभव एकदमै हलुका हुन्छ। शरीर निहाल्दा मुढा जस्तो देखिन्छ र निन्द्रामा पनि शरीर निहाल्दा मुढा जस्तै देखिन्छ, तर ऊभित्र एक किसिमको शान्त, ऊभित्र एक किसिमको रेस्टफुलनेस, एक किसिमको पिस देख्न सकिन्छ, अनुभव गर्न सकिन्छ। निदाएको मान्छेलाई हेर, गहिरो निन्द्रामा परेका मान्छेलाई हेर, गहिरो सुतेका मानिसलाई हेर, एकदमै शान्त छ ऊ। ऊ राम्रो ऊ नराम्रो भन्दा धेरै गहिरोमा छ। ऊ संसार मृत्युभन्दा धेरै गहिरोमा छ। ऊ अस्तित्व सँगसँगै हुने प्रोसेसमा छ। तिम्रो सपनाप्रतिको दर्शनले तिमीलाई यहाँसम्म ल्याउँछ। ध्यान यसैको लागि हो। तिमी सपनाप्रति जागृत हुनको लागि बेला बेलामा दिउँसै पनि यो आध्यात्मिक सपना हो भनेर आफूलाई भन्दै गर। यो पनि सपना नै हो, यो पनि कथा नै हो भनेर भन्दै गर। यो पनि एउटा कथा नै हो। तिमीले दिउँसो यो दोहोऱ्याउँदा दोहोऱ्याउँदा साँच्चै नै राति तिमीलाई सपना देख्दा देख्दै यो सपना हो भनेर भान हुँदो रहेछ। मैले गुरु रजनीशको इन्स्ट्रक्सनबाट, उहाँको तरिकाबाट यसको प्रयास गरेर हेरेको थिएँ, यसको प्रयोग गरेर हेरेको थिएँ र वास्तवमा नै यो हुँदो रहेछ कि निन्द्रामा जागरण सम्भव रहेछ। यति मात्र नभएर मैले कहिलेकाहीँ आफ्ना हात दिउँसो आफ्नै हात चिमोटेर हेर्थेँ, बेला बेलामा आफ्नो हात चिमाटिरहन्थेँ, सम्झिने बित्तिकै थोरै पिन्च आफूलाई दिइरहन्थेँ। यसले राति म निन्द्रामा हुँदा बेला बेलामा आफ्नो हात चिमाट्न जाँदो रहेछु अनि बल्ल मैले थाहा पाएँ मन्त्रको प्रयोग के हो रहेछ। दिउँसो मैले जे बारम्बार दोहोऱ्याउँछु, राति मैले सपनामा त्यही गरेको देख्ने बित्तिकै म जाग्न सक्दो रहेछु। र हात चिमाटेर हेर्दाखेरि दिउँसो त दुख्छ दुख्छ, राति यसको दुखाइ हुँदैन, अनुभव चाहिँ जरुर हुन्छ, दुखाइ चाहिँ हुँदैन। र तिमीलाई ठ्याक्कै थाहा हुन्छ तिमी निन्द्रामा छौ, तिमी निन्दमा छौ, तिमी सपनामा छौ। यतिखेर तिमीलाई लुसिड ड्रिमिङको अवसर प्राप्त हुन्छ। तिमी लुसिड ड्रिमिङ गरेर तिम्रो सपनालाई, तिम्रो कथामा तिमी उडेर, तिमी यताउता गएर तिमीलाई चाहे मन लागे जस्तो गरेर बिताउन थाल्छौ। त्यहाँ पनि बिताऊ, कहिलेकाहीँ त्यहाँ पुग्यौ भने त्यो पनि गरेर हेर, तर थाहा पाऊ तिमी सपनामा छौ। किनकि लुसिड ड्रिमिङमा प्रवेश गर्ने बित्तिकै एकैछिनमा यो भुल्न गइन्छ कि हामी सपनामा छौँ, किनकि मनले फेरि सपना समाइहाल्छ। यो लुसिड ड्रिमिङ हुँदैछ, यो सपना हुँदैछ, यसको जागरण हुने बित्तिकै हेर, शरीरलाई चलाउँदै नचलाए, सासलाई जस्ताको त्यस्तै, शरीरले जस्तो फेर्न माग्छ त्यस्तै छोडेर एकदमै हेरेर बस एकैछिन। यहाँ तिमी मात्र छौ अनि बाँकी सबै कथा हुन्। तिमी हुने क्रममा छौ, बाँकी सबै कथा हो, बाँकी सबै माया हो, बाँकी सबै सपना हो। र जीवन यस्तो सपना हो जहाँ तिमी बाँच्नलाई स्वतन्त्र छोडिएको छौ। तिमी सुखले पनि बाँच्न सक्छौ, तिमी दुःखले पनि बाँच्न सक्छौ, तिमी केही नभएर पनि सुखमा बाँच्न सक्छौ, तिमी अथाह धन भएर पनि दुःखमा बाँच्न सक्छौ। जसरी पनि तिमीलाई बाँच्न छुट दिएको छ। र प्रेम, करुणा, हृदय यो एक मात्र तरिका हो जसले तिमीलाई आनन्द स्वरूप बाँच्न दिन्छ, तिमीलाई बेफिक्री तिम्रो मौजमा बाँच्न दिन्छ। अध्यात्मको यात्राले तिमीभित्र ल्याएको करुणाको जागरण, तिमीभित्र ल्याएको सद्भावको जागरण, तिमीभित्र ल्याएको झुकावको जागरण, एक वृद्धदेखि एक बच्चा बालकसँग झुक्न सक्ने, यो सृष्टिको हरेक कुरासँग झुकेर हरेक कुरालाई मैत्रेय पठाउन सक्ने यस क्षमताको जागरण। यो बिना जीवन एकदमै कठिन छ। यो बिना जीवन एकदमै एकदमै अथाह रूपले कठिन महसुस हुन्छ। र मिस्टेकहरू, गुरुहरू अनुभव जस जसले गरे उनीहरूले यस्तो पनि भन्छन् कि यो पृथ्वी एक मात्र यो सृष्टिमा यस्तो डिमेन्सन हो, यस्तो अनुभव हो जुन एकदमै डेन्स छ। यो संसार, यो सृष्टिको सबैभन्दा डेन्स ठाउँ, सबैभन्दा घनत्व भएको ठाउँ, जब सबैभन्दा भार भएको, धेरै भएको ठाउँ यो पृथ्वीको अनुभव हो। र यो पृथ्वीको अनुभवमा जसले प्रकाशलाई भेट्न सक्यो, जसले हलुकापनलाई भेट्न सक्यो, जसले फ्लावरिङलाई भेट्न सक्यो, त्यसले यो ब्रह्माण्डभरिको फ्लावरिङलाई भेट्न सक्छ। त्यसै कारण मानिसलाई दुःखले, मानिसलाई पीडाले झन् बलियो बनाउँदै लैजान्छ। सही मार्ग, सही दिशा पायो, सही व्यवस्था, सही सही मलजल पाउँदै गयो भने उसको फ्लावरिङतिर, उसको ब्रह्मचेतनतिरको फैलाव हुँदै जान्छ र परिस्थिति, घटना असहज हुँदै गयो, कुण्ठा बढ्दै गयो भने अचेतनतिरको यात्रा हुँदै जान्छ, तर यात्रा चाहिँ हुँदै जान्छ, फ्लो चाहिँ हुँदै जान्छ। चेतनाको फ्लो तिम्रो वशमा भएन भने सपना भयो। चेतनाको फ्लो तिम्रो वशमा, तिम्रो निगरानीमा भयो भने जागरण भयो। माया, हामीलाई हिजो एउटा प्रश्न आएको थियो। एकजना बाबुले सपना भनेको के हो, सपनामा देखेको कुराहरू कतिको साँचो कतिको झुटो हुन्छ। आजको सत्सङ्गमा सपनाको बारेमा यो बाबुको भाव, यो बाबुको प्रश्नको भावको बारेमा केही चिन्तन गरेँ। यो चिन्तनले केही सपनाहरू, केही अनुभवहरू गराउन सक्यो होला भनेर आशा गर्दछु। र यो सत्सङ्गमा सँगसँगै उपस्थित भएर यो सृष्टिसँगै हुने क्रममा साथ भएर, सुन्दर साथ भइदिएर रहेकोमा हृदय आभार छु। आजलाई यति नै।